उमेरलाई चाहिँ जापानीज भाषामा कसरी बताउने त? उमेरलाई के भनिन्छ? म चाहिँ यति वर्षको भएँ भनेर कसरी बताउने? तपाईको उमेर कति हो, कति वर्षको हुनुभयो भनेर प्रश्न कसरी गर्ने? एक वर्षलाई के भन्ने, दुई वर्षलाई के भन्ने गर्दै 100 वर्षसम्मको उमेर हामी मात्र 5 मिनटमा सिक्छौँ। भिडियोको अन्तिमसम्म बस्नुहोला। अनि भर्खरै जापानीज भाषा सिक्दै हुनुहुन्छ भने हिरागाना, काताकाना, बार अनि नम्बर काउन्ट गर्नलाई सिक्नु भएको छैन भने अगाडिको भिडियोहरू गएर हेर्न सक्नुहुन्छ, लिङ्क तल डिस्क्रिप्सनमा पाउनुहुन्छ। हस्त मेन टपिकतिर लागौँ। उमेरलाई चाहिँ जापानिजमा के भन्छ त? हामीलाई थाहा छैन, किनकि मैले बताएकै छुइनँ नि त। मैले भनिसकेपछि त थाहा हुन्छ, टेन्सन गर्न पर्दैन। थोरै मुस्कुराउँदै हुनुहुन्छ भने यही मुस्कानबाट सब्सक्राइब पनि गरिदिनुहोस्। अब उमेरलाई चाहिँ जापानिजमा भन्छ साई। साई भनेको उमेर। यो साई चाहिँ नम्बर पछाडि लगाउँदा यति वर्ष भन्ने हुन्छ है। सुरुमा 1 देखि 10 सम्म सिकौँ। एकलाई के भन्छ भनेर पढेका थियौँ हामीले। यो 1 2 चाहिँ अर्बसम्म सिकाएको थिएँ मैले, अघिल्लो भिडियोमा गएर हेर्नुहोला, किनकि यो 1 2 सिकेपछि चाहिँ हामीलाई महिना, उमेर, समय पढ्न सजिलो हुन्छ। अब हेरौँ है, एकलाई जापानिजमा भन्छ इची अनि साई भनेको उमेर। अब थाहा पाइसक्नु भयो होला एक वर्षलाई के भन्छ भनेर, तर होइन है, एक वर्षलाई इची साई भन्न मिल्दैन, एक वर्षलाई इसाई भन्नुपर्छ। बाँकी 2 वर्ष 3 वर्ष भन्नुपर्दा चाहिँ नम्बर प्लस साई लाग्छ। मात्र 1, 8 र 20 मा फरक छ। अब 2 वर्ष भन्नुपर्दा निसाई, 3 वर्षलाई सानसाई, 4 वर्षलाई योनसाई, 5 वर्षलाई गोसाई, 6 वर्षलाई रोकुसाई, 7 वर्षलाई नानासाई अनि 8 वर्षलाई चाहिँ हाचिसाई होइन हासाई। हासाई भनेको चाहिँ 8 वर्ष, 9 वर्षलाई क्युसाई अनि 10 वर्षलाई जिउसाई। अब 11 वर्ष भन्नुपर्दा के हुन्छ होला भन्नु त? 10लाई जिउ अनि 1लाई इसाई भनेपछि 11 वर्षलाई जिउ इसाई अनि 12, 13, 14 चाहिँ नम्बर प्लस साई भनेपछि 12 वर्षलाई जिउ निसाई, 13 वर्षलाई जिउ सानसाई, 14 वर्षलाई जिउ योनसाई, 15 वर्षलाई जिउ गोसाई, 16 वर्षलाई जिउ रोकुसाई, 17 वर्षलाई जिउ नानासाई। अब 18 वर्षलाई के होला त? 8 वर्षलाई के भन्छ भनेका थियौँ? हासाई होइन? भनेपछि 18 वर्ष भन्नुपर्दा चाहिँ जिउ हासाई, 19 वर्षलाई चाहिँ जिउ क्युसाई। अब 20 वर्ष भन्नुपर्दा चाहिँ नम्बर प्लस साई हुँदैन, सिधै हाताची भन्नुपर्छ। हाताची भनेपछि चाहिँ सिधै 20 वर्ष भन्ने हुन्छ, साई लाग्दैन है यहाँ चाहिँ। यसलाई चाहिँ सिधै हाताची भनेपछि 20 वर्ष भन्ने हुन्छ है। अब 21 वर्ष भन्नुपर्दा चाहिँ के होला त? 21मा फेरि नम्बर प्लस साई लाग्छ। 20 भनेको निज्यू, एकलाई इसाई, निज्यू इसाई भनेको 21 वर्ष, निज्यू निसाई भनेको 22 वर्ष, निज्यू सानसाई 23 वर्ष, निज्यू योनसाई 24 वर्ष, निज्यू गोसाई 25 वर्ष, निज्यू रोकुसाई 26 वर्ष, निज्यू नानासाई 27 वर्ष। अब 28 को त के हुन्छ भनेका छौँ? 8 वर्षलाई हासाई हुन्छ भनेका थियौँ भने 28 वर्षलाई चाहिँ निज्यू हासाई, 29 वर्षलाई निज्यू क्युसाई, अब 30लाई सान्ज्युसाई। यसरी नै पछाडि नम्बर प्लस साई लगाएर जतिसम्म पनि बनाउन सक्नुहुन्छ है। अब 48 वर्ष भन्नुपर्दा के भन्ला त भन्नु त? योनज्यू हासाई, 48 वर्षलाई योनज्यू हासाई। यसै गरी 100 वर्ष भन्नु पर्यो भने ह्याकुसाई। यसरी नै 100सम्म बनाउनु होला। अब तपाईँ कति वर्षको हुनुभयो भन्नुपर्दा चाहिँ कसरी भन्ने त, के भन्ने? तपाईँ कति वर्षको हुनुभयो भनेर प्रश्न गर्नुपर्दा आनाता वा नानसाई देशका भनेको चाहिँ तपाईको उमेर कति हो।
तपाईँ कति वर्षको हुनुभयो भनेको हो है। अब म 20 वर्षको भएँ भनेर उत्तर दिनुपर्दा चाहिँ वातासी वा हाताची देश भनेको चाहिँ म 20 वर्षको भएँ भनेर भनेको है। आनाता वा नान्साई देशका, तपाईको उमेर चाहिँ कति हो, तपाईँ कति वर्षको हुनुभयो भन्दाखेरि चाहिँ वातासी वा हाताची देश, म चाहिँ 20 वर्षको भएँ। अब तपाईहरू पनि कपीमा लेखेर पढ्नुहोस्, 100 वर्षसम्म बनाउनुहोस् यसरी नै। अब हामी भोलि चाहिँ महिनाहरू पढ्न सिक्छौँ। भिडियोहरू हेर्दै गर्नुहोस्, अगाडि नसिकेकोहरूले अगाडिको भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। हस्त, भोलि भेट्नेछौँ।